Some trips are planned, some are remembered forever. From the classrooms of Arniko Abasya Secondary School, Biratnagar to the wild heart of nature, Koshi Tappu Wildlife Reserve. This was not just a picnic, this was an experience. बिहान करिब हाम्रो यात्रा 5:40मा अर्निकोबाट सुरु भयो। City lights of Biratnagar slowly fading and excitement slowly rising as the bus moved, song played loud, friends danced, laughed and time just flew. हामी धोबीको बाटो हुँदै इनारवा पुग्यौँ र त्यसपछि लौकी। यो मेरो होमटाउन। यहाँ घरको याद त आयो, तर साथीहरूसँगको भाइबले त्यहाँको यादलाई खुसीमा बदलिदियो। After that we reached to Koshi Tappu gate and after some time arrival at Koshi Tappu and finally Koshi Tappu Wildlife Reserve. Fresh air, open sky, pure nature. यहाँ आएपछि पहिले त हामीले चना चोरा र एउटा अन्डा र तातो चिया खायौँ।
चाय पी रहे हैं, चाय।
Learning begins. After that real learning started. सबैभन्दा पहिले हामीले म्युजियम भिजिट गर्यौँ। त्यहाँ जनावरहरूलाई प्रिजर्भेटिभ लिक्विडमा राखिएका थिए ताकि उनीहरू लामो समयसम्म सुरक्षित रहन सकुन्। These animals were preserved in liquid, carefully kept for study and research. हरेक स्पिसिससँग साइन्टिफिक नेम, डिटेल्स र कोशी टापु बायोडाइभर्सिटीको स्पष्ट जानकारी थियो। After that we went to the elephant area. यहाँ पाँचवटा हात्ती थिए। हरेकको आफ्नो नाम र पहिचान थियो। These elephants are not just animals, they are protectors of the reserve and part of conservation work. त्यसपछि हामी जान्यौँ पोन्ड इकोसिस्टमको बारेमा। पोन्ड इकोसिस्टम भनेको पोखरीभित्र पाइने जीव जगत र वातावरणको सन्तुलित प्राणी हो and this was explained by our SK ma'am.
ल एकचोटि पोन्ड इकोसिस्टमको बारेमा भनिदिन्छु ल। यो पोन्ड भनेको एक्वाटिक इकोसिस्टममा पर्छ हैन।
Yes.
एक्वाटिकको पनि फ्रेस वाटर इकोसिस्टम, फ्रेस वाटरको पनि यो स्ट्याग्नेन्टलाई लेन्टिक फ्रेस Water ecosystem भनिन्छ, जहाँ के हुन्छ एबायोटिक र बायोटिक Factors हैन।
Atlantic. Factor.
आज हामी यहाँनिर पोन्डमा पाइने प्लान्ट्सहरूको बारेमा भन्दैछौँ, क्लियर?
थोरै यहाँभित्र घुस्न दे.
अब प्लान्टहरू चाहिँ म्याक्रोफाइट्स र फाइटोप्ल्याङ्क्टोन्स भन्ने हुन्छ। म्याक्रोफाइट्स भनेको ठुल्ठुलो बिरुवा जुन हाम्रो आँखाले हेर्दा देखिन्छ। त म्याक्रोफाइट्सहरू कोही इमर्जेन्ट हुन्छ, कोही फ्लोटिङ हुन्छ र कोही सबमर्ज हुन्छ। इमर्जेन्ट भनेको कस्तो भन्दा पोखरीभित्रबाट बाहिर निस्केको हैन।
पानीमा डुबेको। यस, निस्केको।
त इमर्जेन्टमा तिमीहरूलाई यहाँनिर यो हरियो झारहरू देख्यौ कि देखेन? यहाँ हेर त, योहरू यो मैले देखाएको छु नि, हो, यसलाई फ्र्यागमाइट्स भन्छ।
Yes, ma'am. Yes, ma'am. The घाँस। Phragmites.
फ्र्यागमाइट्स है, स्पेलिङमा लेख्दैछौ ल,
Phragmites. Phragmites.
PHRAGMITES,
PHRAGMITES.
PHRAGMITES, यो फ्र्यागमाइट है।
Phragmites.
अनि यो हरियो यहाँ ठुल्ठुलो झार देख्यौ नि यहाँनिर सुकेको, यो टाइफा पटेर, टाइफा TYPHA, TYPHA, टाइफा पटेर, पटेर भनेको थियो नि ल।
Typha. Typha. Pater.
अनि अर्को यहाँ छ यो आइपोमिया, Ipomea, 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 सुन्यो?
Pater ma'am. पटुवाको भन्यो। Ipomia. IPOMEA.
IPOMEA,
Scientific name हो कि के हो?
साइन्टिफिक नेम त हो नि, सबै साइन्टिफिक नेम भनेको यो सबै इमर्जेन्ट हो है।
सबै साइन्टिफिक नेम हो।
ल अर्को यहाँ हेर त, यसलाई यो प्लान्टलाई भन्छ Persicaria, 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 Persicaria.
Persicaria.
यो पनि इमर्जेन्ट हो है, Emergent हो।
Emergent.
अहिलेसम्म भनेको सबै इमर्जेन्ट भनिरहेको छु, बुझ्यौ?
Emergent.
ल अनि त्यसपछि अर्को देखाउँछु ल म। यहाँनिर यो टाइफाको छेउमा यहाँ हेर, माथि रातो रातो फुल भएको जस्तो छ नि, यो मेरो स्टिकको सिधा हेर त, साइपेरस भन्छ यसलाई।
Yes, ma'am. Cyperus.
Cyperus, CYPERUS। यहाँ पनि छ, यहाँ यो बिचमा हेर, यी लामो लामो झार छ नि, माथि ब्राउन ब्राउन कलर जस्तो देखेको फुल भएको साइपेरस।
उ त्यो
के हो?
साइपेरस।
साइपेरस। ल अब म फ्लोटिङ देखाउँछु ल। फ्लोटिङमा यहाँ हेर, यो के हो भन त?
यो
Water hint. के हाइसिन्थ?
वाटर हाइसिन, इकोर्निया, इकोर्निया। यो के हो?
Eichhornia.
Eichhornia, water hyacinth. यो के हो?
Water hyacinth.
water hyacinth. अनि यहाँनिर हेर तल, यहाँ पानीमा तल यी फ्लोट भएको यो यहाँ हेर त, यी
Yes ma'am.
सानो सानो।
हो सानो छ, एउटा सानो छ, एउटा ठुलो छ नि।
Yes ma'am.
यो ठुलो पिस्टिया, पिस्टिया, Pistia अघि निकालेको थियो, कता गयो त?
ठुलो पिस्टिया। ठुलो is Pistia.
त्यहाँ छ होला, छैन होला।
So water pistia.
सबले देख्यो गर्ल्सहरू? पिस्टिया, यो पनि फ्लोटिङ हो होइन, यो पिस्टिया। अनि अघि जलकुम्भी भने नि मैले, यो Water hyacinth, water हाइसिनलाई इकोर्निया भन्छ।
Yes, water hyacinth. Water Eichhornia
Eichhornia यहाँ पढाउँदा मैले भनेको थिएँ नि, यसको चाहिँ पिटियोल यहाँ हेर त, यो मोटो मोटो हुन्छ, सोलन स्पन्जी, यसले गर्दा पानीमा फ्लोट हुन्छ
भन्नुभएको थियो। स्वेलन हुन्छ, पानी हुन्छ नि।
हुन्छ।
है। ल एउटा यो देखाएन। अब अर्को यहाँनिर हेर, पानीमा यो ग्रिन सानो सानो टिका टिका देख्यो कि देखेन? यहाँ यो
Yes ma'am.
यो त्यो
लेम्ना, यो लेम्ना, LEMNA,
Lamb
यसले त्यो सब गरिदिन्छ।
LEMNA, डकविड भन्छ, डकविड हाँसले खाने क्या, हाँसले खान्छ यो।
वेड वेड गान्जा।
तपाईँलाई म निकालेर देखाउँछु, त्यो माथि पनि छ।
देखा यहाँ थियो।
ए यहाँ हेर त, यी
we can see
देख्यौ? पक्का पक्का त्यता पनि देखाउँछु, यताको केटाहरू सबैले हेर है। ल यहाँ हेर त, विड हो, विड,
मजाले।
spelling W
गाँजावाला वेड
DUCKWEED।
W D U C K W E.
गाँजा भनेको भए त सुन्ने बुझिहाल्थ्यौ नि। ल
So it's not Gaza, it's duckweed.
यसको साइन्टिफिक नेम के रहेछ?
Duckweed.
Lemna, Lemna,
Lemna.
चाहिँ
LEMNA।
LEMNA, Lemna.
पखाइ पखाइ,
So we have here Lemna.
Google गर न, गुगल।
गुगल गर न, भोलिको दिनमा त्यही गुगलबाट त ल्यायो।
LEMNA, LEMNA देख न, LEMNA देखाउँछु ल। सबमर्ज भनेको के हो?
आधी डुबे आधी
आधी डुबेको आधी बाहिर।
पानीमा होइन, आधी पानी आएको इमर्जेन्ट, यो यिनीहरू इमर्जेन्ट देखाइ नि, फ्लोटिङ देखाइ, इमर्जेन्ट देखाइ।
डुबेको डुबेको, त्यही त डुबेको चाहिँ।
यो के हो? हाइड्रिल्ला,
Hydrilla.
Hydrilla भन्नुभयो।
हाइड्रिल्ला यहाँ हेर, हाइड्रिल्ला।
Yes ma'am, hydrilla. यसको
अहिले नदेख्नेहरूले यहाँ आएर हेर्दा पनि हुन्छ। हाइड्रिल्ला
साग साग।
चिन्यौ? यो के हो रे?
हाइड्रिला।
हाइड्रिला।
उता पछाडिको केटीहरूले देख्यौ? हाइड्रिल्ला पानीभित्र डुबेर बस्छ यो। ल त्यस्तै अर्को छ यहाँ हेर, यी सिरेटोफाइलम, सिरेटोफाइलम यो पनि मैले तिमीहरूलाई क्लासमा लेखाएको
सिरेटोफाइलम।
ऊ फुल, त्यसको
सिरेटो, CERAT।
थिएँ। CERATO, CERATOPHYLLUM, Ceratophyllum,
यसको फुल पनि हुन्छ।
फुल छ त।
submerge plant. फुल पनि छ है, फुल पनि सबमर्ज प्लान्ट।
त्यो माथि हुन्छ कि माथि नै फुल्छ कि तल?
यो तलै फुल्छ, यो डुबेर बस्छ। यो हाइड्रिल्ला, हाइड्रिल्ला सिरेटोफाइलम।
यसको हाइड्रिला, Ceratophyllum hydrilla.
ल अनि फ्लोटिङमा अर्को एउटा मैले भन्न बिर्सेँ, एजोला।
ए जोला।
Azolla. Yes ma'am.
Azolla यहाँ छ हेर त, यी यता देखिएन, यहाँ छ एजोला। यसलाई वाटर फन पनि भन्छ, वाटर फन।
Water fern.
Azolla यहाँ छ, यहाँ भाँडोमा छ, यहाँ हेर्ने ल, एक एकजना हेर्दै हेर्ने पछि जाऊ।
यसमा
So water fern azolla.
यो पनि फ्री फ्लोटिङ हो, Floating azolla.
नहीं देखली न रे भाई। Yes.
Azolla र फेरि डकविडमा फरक पर्ला नि, फेरि एजोला र लेम्ना फरक फरक छ। यहाँ
Yes ma'am.
Height problem
हेर नि त, अगाडि हेर्नु। आफ्नो लोकली एभाइलेबल होइन, बाहिरबाट आएको प्लान्ट हो, जसले के गर्छ हाम्रो लोकल प्लान्टलाई डिस्ट्रोय गर्दै जान्छ।
Foreign.
त्यसलाई फरेन ल्यान्डबाट आएको त्यस्तोलाई भन्छ इन्भेसिभ स्पेसिस, नेपालीमा भन्छ मिचा प्रवृत्तिको वनस्पति है।
So मिचा प्रवृत्तिको वनस्पति।
मिचा भनेको अरूलाई मिचेर लाने, अरूलाई मारेर। यसको यति छिटो ग्रोथ हुन्छ कि हाम्रो जुन लोकल प्लान्ट छ त्यसलाई मारिदिँदै जान्छ। अनि लोकल प्लान्ट मर्नु भनेको त्यसको जिन लस हुनु हो होइन।
हो।
त्यस्तो प्लान्टहरू छ। एउटा यहाँ देख्यो यो लेन्टेना क्यामेरा भन्छ यसलाई, लेन्टेना क्यामेरा,
ए यस,
यो त हेरेको छ।
बनमारा, बनमारै भन्छ यी lantana
वनमा Lantana
कुन देशबाट आएको छ यो?
क्यामेरा हो, Lantana camera.
camara, Lantana camara.
ल अनि ऊ त फुल फुलेको छ नि उहाँहरू त, ऊ सेतै फुल फुलेको छ कि छैन?
So we have seen
मिकानिया माइक्रान्था भन्ने पनि छ, मिकानिया माइक्रान्था।
Mikania micrantha
Mika यो लेन्टेना क्यामेरा, यो कसैमा रातो फुल हुन्छ, पहेँलो फुल हुन्छ नि यो हो, यो विराटनगरमा पनि हुन्छ, जति हुन्छ।
Lantana. Yes ma'am. हुन्छ, गाउँघरमा सर्ने।
यहाँ र यो पनि बनमारै हो, यो लहरे बनमारै, मिकानिया माइक्रोन्थाई।
लहरे बनमारा। प्लान्टिया।
ए यिनीहरू ए
नागेन्द्र अलि पछाडि हट्नु जाऊ त।
हट जाऊ त।
यहाँ देख्यौ, यो देख्यौ कि देखेन? यो मिकानिया माइक्रोन्था।
यो
एउटै हो।
After that, we went to the forest area and our KLB sir explained about Koshi Tappu impacts and listen to our KLB sir for more knowledge about it.
यति पनि होइन के, म थोरै
This was a straight walk.
ल, आज हामी हाम्रो सिलेबसको करिकुलम अनुसार बायोलोजिकल एक्सकर्सनको लागि कोशी टप्पुमा आएको छौँ। हामी साइन्सको स्टुडेन्ट हौँ, हामी थ्योरी पढ्छौँ, ल्याबमा प्र्याक्टिकल गर्छौँ र फिल्डमा इन सिटु अब्जर्भेसनको लागि हामी फिल्ड पनि आउँछौँ। त त्यसैको क्रममा आज हामी आएको छौँ। अब हामीले म्याक्रोफाइट्स, एक्वेटिक हेबिट्याट अथवा इकोसिस्टमको बारेमा उता म्युजियमहरू पनि हामीले हेरिसकेका छौँ र यो कोशी टप्पु, यो वाइल्ड लाइफ रिजर्भ जुन छ यो इन्टरनेसनली रिनाउन्ड छ। नेपालको फर्स्ट रामसार साइट हो यो चाहिँ, वेटल्यान्ड रामसार साइटमा सूचीकृत भएको हो यो चाहिँ। अब यसको धेरैवटा पोजिटिभ राम्रा पक्ष हुँदाहुँदै पनि यहाँ इन्भाइरोमेन्टल च्यालेन्जहरू के छ, थ्रेटहरू के छ, त्यसको बारेमा पनि हामीले स्टडी गर्नुपर्छ। अब रिपोर्ट भयो भने रिपोर्ट बनाउनुपर्छ, नभए प्रेजेन्टेसन गर्दाखेरि अब हामीले यहाँ अब्जर्भ गरेका इन्भाइरोमेन्टल च्यालेन्ज अथवा क्लाइमेटको इम्प्याक्ट्सहरू के के छ त्यसको बारेमा अब हामीले बाटो छोडिदियो त, जान्थ्यो बाबु, अलिक अगाडि आऊ अलिकति। र त्यो मध्ये अब यहाँ एउटा इम्प्याक्ट के देखिन्छ भन्दा इन्भेजिभ स्पेसिसको, इन्भेजिभ प्लान्ट स्पेसिसको यहाँ व्यापक इन्क्रोचमेन्ट देखिन्छ। त्यो चाहिँ first of all what is invasive species?
Local प्लान्टलाई
हजुर
लोकल प्लान्टलाई डिस्ट्रोय गर्दैन, फरेन
सुन, पहिले इन्भेजिभ जान्नुभन्दा अगाडि हामीले सबभन्दा पहिले नेटिभ स्पेसिस के हो, इन्डिजिनस स्पेसिस के हो त्यो थाहा पाउनुपर्छ।
त्यो भनेको
भन्नाले every species of organism has its
नबोल्न बिचमा रे, पढाइरहनु भएको त भन्दा पनि सुन्न they.
चुप।
own home in any part of the world for at least 1000 years, where they are considered to be native species. सुरुमा जब यसको सृष्टि भयो संसारको, हिमालमा कुनै स्पेसिस थियो, तराईमा थियो, कुनै अमेरिकामा, युरोपमा, अफ्रिकामा जहाँ थियो ती लोकलाइज थियो। त्यो चाहिँ त्यस्तो स्पेसिस एक ठाउँबाट अर्को ठाउँ जान सक्दैन थियो, त्यसलाई के भनिन्छ? नेटिभ। त्यो ठाउँको लागि त्यो नेटिभ हो। नेपालमा मात्रै छ नेटिभ हो, अमेरिकामा मात्रै सुरुमा पायो त्यो त्यहाँको नेटिभ हो। पछि डेभलपमेन्ट भयो, ट्रान्सपोर्टेसनले गर्दा those native species are brought outside their native range where they are considered to be alien. त्यस्तोलाई के भनियो? कहिलेकाहीँ हामी बुझ्छौँ नि त, मङ्गल ग्रहबाट आयो, एलियन आयो भन्ने हुन्छ। अब साँचो हो कि झुटो हो त्यो चाहिँ सुनेको छ नि त्यो चाहिँ।
सुनेको मात्रै हो।
हो त्यस्तै हो, यो एलियन भनेको चाहिँ अर्को ठाउँबाट आएकोलाई के भन्यो? एलियन हो। Some species, most of the, fortunately majority of alien species do not spread beyond cultivation or domestication. Such species are considered to be casual. त्यस्तोलाई के भन्यो? क्याजुअल। जस्तै धान भयो, मकै भयो, गहुँ भयो, हामीले रोप्यौँ भने फल्छ, रोपेन भने फल्दैन। फेरि त्यो चाहिँ रोप्नै पर्छ क्या। त्यो चाहिँ यो झार जस्तो आफै उम्रेर आफै फलेको त कति राम्रो हुन्थ्यो, बारी पाखा जहाँ पनि धान फल्नेदेखि हामीलाई राम्रो हुन्थ्यो त्यो चाहिँ, तर हुँदैन। त्यसलाई के भन्यो? Casual. Some species of casual spread into the nature where they establish a self-sustaining population. नेचरमा जान्छ, सानो पपुलेसनमा ती मर्छ, ती हुर्किन्छ, ती मर्छ, ती हुर्किन्छ, त्यसले त्यति असर गर्दैन, त्यसलाई भनिन्छ naturalized. There are 225 naturalized plant species in Nepal. Alien थुप्रै आएको छ, एलियन मध्ये पनि कति चाहिँ 225 स्पेसिस चाहिँ के छ? नेचुरलाइज छ। त्यो
नेचुरलाइज भनेको पहिलादेखि नै यहाँ भएको।
होइन, नेचुरलाइज चाहिँ इन्भेजिभ बाहिरबाट एलियन आयो, एउटालाई रोप्दा मात्रै हुन्छ, नरोप्दा हुँदैन, त्यो भयो क्याजुअल।
हुँदैन। क्याजुअल
त्यो रोप्दा रोप्दै पनि कुनै चाहिँ नेचरमा उछिटियो र त्यहाँनिर अलिअलि सानो पपुलेसनमा ग्रो गर्छ, आफै जन्मिन्छ, आफै मर्छ, ह्युमनको हेल्प चाहिएन अब त्यसलाई चाहिँ, त्यसलाई भनिन्छ नेचुरलाइज।
नेचुरलाइज
ह्युमनको एक्टिभ हेल्प हुँदा चाहिने चाहिँ क्याजुअल हो।
क्याजुअल।
अब subset of naturalized species spread so rapidly in the environment, they only bring negative impacts to the environment.
त्यसले खालि नेगेटिभ इम्प्याक्ट मात्रै ल्याउँछ त्यो चाहिँ।
कस्तो छ?
जस्तै यो बनमारा, यो बनमारा न यो बाख्राले खान्छ, न गाईबस्तुले खान्छ, न हामी खान्छौँ, यसको केही युज अहिलेसम्म पोटेन्सियल युज छैन त्यो चाहिँ। तर यहाँ चारैतिर फैलिरहेको छ क्या त्यो चाहिँ। अब यसले फाइदा कि बेफाइदा बढी भयो त? हो, यस्तोलाई भनिन्छ इन्भेजिभ। यो लहरे बनमारा हो, माइकेनिया माइक्रान्था। अर्को छ ल्यान्टेना क्यामेरा भन्छ यसलाई चाहिँ।
ल्यान्टेना।
मान्छेले सुरुमा यो अर्नामेन्टल भनेर राम्रो भनेर लिएर आए, भरे यो चाहिँ के भयो, नराम्रो भयो। यसले एकदम स्प्रेड हुँदै गयो, अरूलाई खिच्दै गयो, जसलाई भनिन्छ क्रोमोलेना, क्रोमोलेना ओडोराटा। अनि पोखरीहरूमा त्यहाँ हेर त त्यो वाटर हेसिन्थ जलकुम्भी पुरा भरिएको छ नि, त्यो राम्रो कि नराम्रो हो त?
कुन मोबाइल यही बडा मतलब अथी आइरहल, कुन मोबाइल ये?
हो, वाटर हेसिन्थ पनि इन्भेजिभ स्पेसिस हो त्यो चाहिँ।
टेक्नो। बाप रे, बडा मतलब सिनेमेटिक
बाहिर।
अहिले हामीले यहाँ खोज्दै जाँदा 15-20 वटा स्पेसिस यिनीहरू भेटिन्छ।
भ्यू आइरहल
हामीले जान्यौँ यति नेचुरलाइज के रहेछ, अनि एलियन के रहेछ, क्याजुअल के रहेछ,
बाप रे, के त यति क्याप्चर कर लिए।
अनि इन्भेजिभ के रहेछ। नेपालमा 225 नेचुरलाइज स्पेसिस छ, त्यो मध्ये चाहिँ अहिले चाहिँ 30 स्पेसिस चाहिँ इन्भेजिभ छ, 30 स्पेसिस इन्भेजिभ छ। ल, अब यसको हामीले यति जानेपछि चाहिँ यसको कन्ट्रोलको लागि चाहिँ सबभन्दा पहिले गभर्मेन्टले पोलिसी बनाउनु पर्यो। एयरपोर्टमा भयो अनि यता बोर्डरहरूमा चाहिँ कन्ट्रोल हेरेर मात्रै आउन जाने दिने भनेको थियो। अब अर्को कुरा है त, बडा इन्ट्रेस्टिङ छ। अब यत्रो अमेरिकाबाट मान्छेहरू आउजाउ त गरेर यति कडाइ छ भने यिनीहरू कसरी आयो भन्दाखेरि यो कहिले चाहिँ बिउ बिजनमा मिसिएर आउँछ त। गहुँ नेपाल उहाँबाट एक्सपोर्ट गर्यो, यताबाट लग्यो, त्यस्तोमा कन्टेनरहरूमा आउँछ। घरमा त बर्खाको बेलामा स्नेल आउँछ नि, शङ्खे किरा, त्यो घिनलाग्दो छ नि त, त्यो पनि इन्भेजिभ हो, त्यो एनिमल हो। त्यो चाहिँ कन्टेनरहरूमा बसहरूमा टाँसेर आयो त्यो चाहिँ। हो, विभिन्न कारणले गर्दाखेरि यहाँनिर आउँछ। यहाँको इन्भाइरोमेन्ट यिनीहरूलाई सुटेबल लाग्छ, क्लाइमेट चेन्जले गर्दा यसको आफ्नो इनिमी छैन यहाँनिर, नेचुरल एनिमी, अनि त्यसले गर्दा यो ऱ्यापिडली यहाँनिर फस्टाउँछ त्यो चाहिँ।
यसको एनिमी हुन्छ सर?
हजुर,
यसको एनिमी हुन्छ?
अभी तो भनौँ
एनिमी भनेको किराहरू लाग्ने क्या, यिनी एयरबाट पनि त यत्रो लामो त मुस्किलै छ नि त।
प्लान्ट ए सर, बर्ड्सबाट पनि आउन सक्छ,
बर्ड्सहरूले
सक्छ।
किनभने बर्डहरू त माइग्रेसन गरिरहेको छ।
लहरे बनमारा, लहरे बनमारा, ए सेतो सेतो बनमारा,
सेतो त छँदैछ नि।
श्याम केमा चाहिँ? ए अब त गुगलको छोड न, अब कहीँ भन्दो होला इन्डियातिर कतैतिर श्याम वेट भन्दो होला।
हटा न भाइ, बोटानिस्टसँग कुरा गर, गुगल फेल छ तेरो अगाडि।
थाहा भयो यति? ल ल, अब यसको साथसाथमा मैले अर्को कुरा बताएँ। ल, यहाँ हेर त, यो ग्रिन स्मोकी प्याचेसहरू लाइकेन हो नि,
लाइकेन। प्याचेस। लाइकेन। कुन लाइकेन हो?
सुरु वाला
क्रस्टोज लाइकेन हो।
Crustose lichen.
अस्ति जुन पढाएको थियो त्यो सुरु वाला
ल भन्न, लाइकेन के केले बनेको हुन्छ?
फङ्गी र algae. Combination of fungi and algae.
कुन एसोसिएसन?
सिम्बायोसिस, सिम्बायोटिक
सिम्बायोटिक एसोसिएसन, ठिक छ। अब यदि यो ठाउँमा लाइकेन देखिरहेको छौँ हामी, यसको मिनिङ के रहेछ भने यहाँको एयर क्वालिटी इन्डेक्स
बढ़िया छ,
राम्रो छ।
फेयर छ।
बहुत बढ़िया।
अब यसले बायो इन्डिकेट चाहिँ कसरी गर्छ त?
यही घर सब बनाउन दियो भने यहीँ बनाइदियो।
एयर पोल्युसनको लेभल कसरी इन्डिकेट गर्छ?
त्यो हुँदै हुँदैन, त्यो पोल्युटेड एरियामा हुँदैन यो चाहिँ।
हो, यो छ भने फेयर छ भनेर बुझ्ने। अब यो अर्कोचोटि आउँदा हराउँदै गएछ भने चाहिँ ल एयर पोल्युसन बढ्दै गएछ, छेउछेउमा इन्डस्ट्रीहरू भएछ, यसले एउटा ग्यासलाई टोलरेट गर्न सक्दैन, कुन हो?
छैन भने
Sulphur.
Sulphur oxide.
SO2, ठिक भन्यो ल, SO2।
SO2, sulphur dioxide.
र यसलाई पायनियर इन सक्सेसन पनि भनिन्छ।
Why?
यो जस्तै रकमा केही ग्रो हुन्छ त? हुँदैन नि, तर लाइकेन ग्रो गर्छ त चाहिँ।
हुँदैन, यो ग्रो हुन सक्छ।
सबभन्दा सुरुमा जेरोफाइटिक कन्डिसनमा चाहिँ सुरुमा आउने भनेको लाइकेन नै हो।
लाइकेन।
ल ल, एउटा कुरा अब हामीले यो इन्भेजिभ स्पेसको बारेमा पछि हामीले राम्रो प्रेजेन्टेसन दिनु पर्ला, त्यहाँ हुँदाखेरि यो सबै कुराहरू समेटेर है त। अनि मैले अहिले जसरी भने नि, पछाडि इन्भेजिभ के हो भन्दा कतिले के भनिदिन्छन् भने, सिधै के भनिदिन्छन् भने इन्भेजिभ भनेको that spread rapidly in the environment and bring only negative impact to the ठिक छ त्यो। तर त्यो भन्नुभन्दा अगाडि तिमीहरूले चाहिँ what is native, what is alien, what is casual अनि what is naturalise र अनि what is invasive बनाउनु कति राम्रो हुन्छ नि त। त्यो प्रेजेन्टेसन गर्नु पर्यो भने अब तिमीहरूलाई आयो भने त ठिकै पनि छ, भएन भने तिमीहरूले मेरो हेल्प पनि लिने भने अरू सरको पनि हेल्प लिने। ब्युटिफुली हामीले इम्प्रेसिभ हुने तरिकाले चाहिँ प्रेजेन्टेसन दिनुपर्छ ल। त्यो चाहिँ यहाँ स्टडी गरेका कुराहरू त सबै। अब यो पछाडि अब हाम्रो सेकेन्ड पार्ट के छ भने हामी यहाँ भेजिटेसन स्टडी गर्नको लागि चाहिँ एउटा स्याम्पलिङ टेक्निक छ, क्वाड्रेट स्याम्पलिङ टेक्निक। सपोज हामी कुनै ठाउँको फरेस्टको बारेमा स्टडी गर्न गयौँ, त्यो फरेस्टमा कुन ट्री छ, कुन कम छ, कुन बढी छ, त्यो त बताउनु पर्यो नि त। त्यो चाहिँ कसरी गर्ने त? सबै काउन्ट गर्न त हामीलाई मुस्किल हुन्छ। त्यो चाहिँ प्रत्येक एक एक गरेर काउन्ट गरेर सम्भव पनि हुँदैन त्यो चाहिँ। त्यसको लागि हामीले रिप्रेजेन्टेटिभ गर्छौँ। मानौँ न अरनिकोको विद्यार्थीहरू कस्ता छन् भनेर हामीले हुनको लागि चाहिँ सबै सेक्सनमा गएर 5जना विद्यार्थीलाई उठायौँ भने एउटा त आइडिया त आउँछ नि।
लगभग राम्रो छ।
5जना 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 गर्दै जाँदाखेरि म्याक्सिममले राम्रो आन्सर दियो भने जेनरली राम्रो रहेछ भने, अब धेरैबाट नराम्रो आन्सर आयो भने विक रहेछ भन्ने त्यो एउटा एनालाइसिस त हुन्छ नि। एउटा सेक्सनमा जाने बित्तिकै पनि 5जनालाई सोध्यो, सानो सानो कुरा सोध्यो भने थाहा भइहाल्छ त्यो चाहिँ। त्यसरी नै अनि यहाँ चाहिँ 10 बाई 10 मिटरको स्याम्पलिङ गर्छौँ। त्यो स्याम्पलिङको पछाडि पनि टेक्निक हुन्छ, कुन कुन ठाउँमा एरिया हुन्छ त्यो चाहिँ। जस्तै 4 बिघा छ भने 4 बिघाको कुन कुन ठाउँमा त बिचको पनि आउनु पर्यो, कर्नरको पनि आउनु, त्यो पछि छ त्यो। अहिले चाहिँ 10 बाई 10 मिटरको हामी घेरा बनाउँछौँ मिटरले, त्यो टेपले, अनि त्यहाँ कतिवटा प्लान्ट पर्यो त्यो पहिले नम्बर काउन्ट गर्छौँ। नम्बर 1 क्वाड्रेट 1मा 10 बाई 10 नम्बर कतिवटा, 10वटा स्पेसिस आयो, 10वटा प्लान्ट आयो। 10वटा मध्येमा सिसौ, मानव सिसौ परेको रहेछ भने सिसौ कतिवटा आयो, 4वटा। त्यसपछि बयर कतिवटा आयो, 2वटा। फेरि अर्कोमा हेर्छौँ, अर्कोमा बयर 6वटा आयो, सिसौ 2टा आयो। फेरि अर्कोमा हेर्छौँ, अर्कोमा सिसौ फेरि 6वटा आयो। यसरी हेर्दै जाँदा बढी के देखियो त, सिसौ देखियो। भनेपछि यो एरियामा सिसौ बढी पाइने रहेछ भन्ने खालको एउटा एजम्सन आउँछ त्यो चाहिँ। पछि हामी त्यसको फर्मुला निकालेर क्यालकुलेसन पनि गर्छौँ।
And then we went to spot 2 where our MGT sir talk about how to calculate density of plant by quadrat method.
तर दुईटा अलग अलग स्पटमा गर्छौँ। त्यो हो प्लान्टको डेन्सिटी कसरी फाइन्ड आउट गर्ने बाई क्वाड्रेट मेथड। हामी यहाँ फरेस्ट एरियामा छौँ त फरेस्टमा हामीले प्लान्ट डेन्सिटी निकाल्दा ट्रीको निकाल्छौँ, हर्ब श्रबको निकाल्दैनौँ। हर्ब श्रबको निकाल्नलाई जुन क्वाड्रेट बनाइन्छ नि त्यो हुन्छ 1 बाई 1 स्क्वायर मिटरको, square मिटरको।
1 by 1 square meter
त्यहाँ बस्यो, त्यो फ्रेम राखिदियो, त्यो फ्रेम अन्तर्गत जति प्लान्ट हुन्छ सबै उखाल्यो, गन्यो, कुन कुन स्पेसिस छ त्यो फाइन्ड आउट गर्यो। तर यहाँ जुन हामी गर्छौँ त्यो ट्रीको गर्छौँ। त ट्री त उखालेर हेर्ने कामै छैन, त्यो त बाहिरबाट काउन्ट गर्न सकिन्छ, सारा कुरो गर्न सकिन्छ।
गर्ने।
अब तिमीहरू आफ्नो कपी निकाल, चारजना दुई नम्बर अफ प्लान्ट्स लेख्यौ 8।
What is plant density? म कहाँ जानु हो?
अब लेख एक नम्बर, एक नम्बरमा लेख A plant, capital A plant, त्यसको नाम हामी पछि लेख्छौँ। ए प्लान्ट ब्राकेटमा लेखिदेऊ 5 पिसेज, पिसेज, 5वटा प्लान्ट छ एउटै स्पेसिसको, 1 2 3 र त्यहाँ दुईटा। फटाफट नाप्नुहोस् त सर्कमफेरेन्स। जाऊ त है, जाऊ त त्यहाँ।
बताओ, सब लोग को एक कैमरा का भूत लग गया है।
भिडियो सुट गर। लेख्यौ नि, ए नम्बरमा ड्यास दिएर 5वटाको सर्कमफेरेन्स लेख्दै जाने।
भिडियो
यहाँ भिडियो
या भिडियो जग्गा अथिमा हाल्दैन।
कति समय लाग्छ सरलाई पनि नाप्नु, कहिले इटी पठाउनु कहिले। लेख
84।
84 सेन्टिमिटर।
84 centimeter.
ल है, अर्कोमा नाप एकचोटि बोल भयो। लेख 84 cm लेख्यौ, कमा देऊ। अब अर्को
के के लेख्छ, के के लेख्यो?
5वटा छ है, 1 2 3 4 5वटा छ।
यतैबाट गिन्नु।
बरु आजदेखि नै दिउँ, अर्को त गुरुबारको नि काम पुगिहाल्छ।
त्यतिकै कमन सेन्सको कुरो हो। त्यो पातलो छ 87 सेन्टिमिटर, यो हुन्छ 37 सेन्टिमिटर। लेख लेख त, कमा दिएर 137 सेन्टिमिटर।
यो पातलो आँटा छ।
अब यसको नाप है लेख 74 सेन्टिमिटर लेख्यौ, फेरि कमा देऊ,
के छ लास्टमा घिचिहाल्नु नि, लास्टमा ल्याइहाल्नु।
लेख कमा दिएर 25 सेन्टिमिटर। अच्छा ठिक छ ठिक छ, नाप न त्यति 4 सेन्टिमिटर माथि पऱ्यो भने के फरक पर्छ। ल ए
120 होला।
लेख 120 cm कमा दिएर भयो। अब हेर, ए स्पेसिजको पाँचवटा प्लान्ट छ, पाँचवटैको सर्कमफेरेन्स लेखाइदिए। बी नम्बर लेख, बी नम्बरमा ब्राकेटमा लेखिदेऊ है, बी नम्बरको ब्राकेटमा लेख प्लान्टको नाउँ हो एनोना, लेख ANNONA, पुरा नाउँ हो एनोना स्क्वामोसा, तर लेख्ने काम छैन, खालि लेख एनोना।
ANO ठिकै छ, ANNO
त्यसको ड्यास दिएर लेख 45 cm।
भयो, बी ठिकै छ त।
बी प्लान्ट हो एनोना, ANNONA, dash दिएर लेख 45 cm। अब लेख सी नम्बर, सी नम्बरमा कति, एक मिनट ए, सी नम्बरमा ब्राकेटमा लेख प्लान्टको नाउँ हो जिजिफस, ZIZIPHUS, पुरा नाउँ हो जिजिफस जुजुबा, बयर भन्छ त्यसलाई। त्यसमा ड्यास दिएर लेख 25 cm कमा देऊ।
ZUZUB ठिकै छ।
ए अर्को कति हो? अच्छा कमा दिएर लेख 30 cm भयो। अच्छा भयो। त्यो यो क्वाड्रेटमा आठवटा प्लान्ट, आठवटैको सर्कमफेरेन्स आयो कि आएन? पाँचवटाको गनाए आठवटा, लेखा आठवटा भयो, पाँचवटा, तिनवटा कहाँ उडाइदिए?
आठवटा भयो।
अनि ए को 5, बी को 1, सी को 2, 8 भएन?
दुई कहाँ छ? जोजुवाले कहाँ? ZUZUBA एउटा मात्रै,
ल है आइज आइज,
एउटा मात्रै भएछ त, एउटा।
यो स्पट।
त्यसपछि हाम्रो एक्सक्युजन सक्यो र हामी लाग्यो कोशी टप्पुको भ्यू लिन। We have taken photos, videos and fun with friends. त्यसपछि हामी लाग्यो खानातिर र खाना खाइसकेपछि लगभग हाम्रो 1 घन्टासम्म डान्स र इन्जोयमेन्ट चल्यो र हाम्रो जर्नी यहीँ सक्यो।